ओके,
Congratulations.
होइन, सानो काटिदिनु के भन्नु, टिप्छ नि अहिले आफै। पहिला इन्टरभ्यू गरिहाल्नु नि पहिला। दुईजनाले गरिहाल्छ प्रेजेन्ट सेक्रेटरी। ओके, अब इन्टरभ्यू गरौँ, अब इन्टरभ्यू गरौँ।
र तपाईँहरूको हिमाली च्यानल, दार्जिलिङ हिमाली च्यानललाई जति पनि हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई हामी Darjeeling football society first of all त मरिमरि धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँहरूले हेरिदिनुहुन्छ र यो च्यानल अनि हाम्रो यो दार्जिलिङ फुटबल सोसाइटी जस्तो एउटा एकाडेमिजहरूले चाहिँ राम्रो रेस्पोन्स पाउँछ अल ओभर इन्डियामा। र तपाईँहरूले यो च्यानल हेरिदिनु भएकोमा र हेरिरहनु भएकोमा तपाईँहरूलाई हामी मन हृदयबाट नै तपाईँहरूलाई हामी नमस्कार भन्न चाहन्छौँ। र तपाईँहरूमा आज हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको फाउन्डेसन डे कि हामीले आज एक वर्ष पुरा गऱ्यौँ। अनि तपाईँहरू अचम्भित पनि नहुनुहोस् कि अब यो दार्जिलिङ फुटबल सोसाइटी चाहिँ मात्र एक वर्ष हुँदै रहेछ भन्ने। र हाम्रो यो दार्जिलिङ फुटबल सोसाइटी चाहिँ 2014को रेजिस्ट्रेसन एउटा सोसाइटी हो र पनि हामीले अदर्स कामहरू गरिरहेको थियौँ। जस्तै हामीसँग धेरै दार्जिलिङका एक्स फुटबलरहरू अहिले यस दार्जिलिङ फुटबल सोसाइटीमा आएर काम गरिरहेका छौँ। त्यो चाहिँ किन हामीले गर्नु पर्यो भन्दाखेरि चाहिँ दार्जिलिङको जुन फुटबल गरिमा छ, दार्जिलिङको जुन फुटबल स्ट्यान्डर्ड छ, त्यो एकदमै डाउनफल भएको देखेर चाहिँ हामीले आफ्नो आफ्नो संस्था, आफ्नो आफ्नो क्लब सबै छोडेर चाहिँ हामी यो दार्जिलिङ फुटबल सोसाइटीमा चाहिँ हामीले जोइन गरेर चाहिँ दार्जिलिङका एक्स नामी नामी फुटबलरहरू mister Darshan Sherpa, mister Pratap, mister Balagiri, Ajay Thapa, Sanjay, Umesh, Majhi, Norgen जो यो आर्मीमा उहाँले धेरै धेरै ठुलो काम, ठुलो गेमहरू खेलेर आउनुभएको छ नोर्गेन। अनि त्यस्तै गरेर अमृत, अब सबै हाम्रो साथीभाइहरू हाम्रो 11-12 जनाको हाम्रो एउटा टोली रहेको छ। त्यस टोलीमा चाहिँ हामीले के सोचेर आज हामी यो दार्जिलिङ फुटबल सोसाइटीमा इन्भल्भ भयौँ र दार्जिलिङ फुटबल सोसाइटीमा हामीले वर्किङ कमिटी भएर हामीले काम गरिरहेको छौँ। तर दार्जिलिङ फुटबल सोसाइटी एकदमै ठुलो छ, अल ओभर इन्डियामा छरेको एउटा सोसाइटी हो। तर हामी एउटा वर्किङ कमिटी भएर दार्जिलिङमा काम गरिरहेछौँ। र हालैमा भर्खरै मात्र हामीले एउटा प्यारेन्ट्स मिटिङ गऱ्यौँ र हाम्रो एउटा व्यक्तिगत हाम्रो एउटा गुप्ती मिटिङ पनि भयो। र त्यो मिटिङ पश्चात चाहिँ हामीले एउटा के निर्णय लिएको छौँ भन्दाखेरि चाहिँ दार्जिलिङ फुटबल सोसाइटीले चाहिँ दार्जिलिङ आइएफएको कुनै पनि एफिलिएटेड टुर्नामेन्टहरूमा चाहिँ हामीले अंशग्रहण गर्न नपाउने, हामीलाई त्यो सल्लाह भएर चाहिँ हामीले भर्खरै मात्र एउटा नयाँ क्लब हामीले रेजिस्ट्रेसन गरेको छ, जसको नाम चाहिँ दार्जिलिङ स्पोर्टिङ फुटबल क्लब। र आजदेखि उता चाहिँ हामीले जति पनि कामहरू गर्छौँ दार्जिलिङ स्पोर्टिङ फुटबल क्लब र क्याम्प चाहिँ हाम्रो दार्जिलिङ फुटबल सोसाइटी भएर नै चल्नेछ। कारण दार्जिलिङ फुटबल सोसाइटी सबै हाम्रो जति पनि 300 जना नानीहरू छ उनीहरूको मनमा बसिसकेको छ टिडिएफएस भन्ने, र त्यसलाई चाहिँ हामी टाढा लान चाहँदैनौँ। तर हामी क्याम्प चाहिँ हामी दार्जिलिङ फुटबल सोसाइटी नै गरेर गर्नेछौँ। र हामीले जति पनि आइएफए र एएफएको जति पनि टुर्नामेन्टहरू हुन्छ र टुर्नामेन्टहरू हामी फेस गर्नु जान्छौँ, त्यसमा चाहिँ हामी दार्जिलिङ स्पोर्टिङ फुटबल क्लब भएर जान्छौँ। त्यो पनि अलरेडी हाम्रो रेजिस्ट्रेसन क्लब हो र रेजिस्ट्रेसन भइसकेको छ। र अर्को कुरो चाहिँ के हो भने हाम्रोमा स्पोक पर्सन हाम्रो यहाँ प्रशान्तज्यू हुनुहुन्छ, हाम्रो सेक्रेटरी दर्शनज्यू, प्रताप मथे, अजय थापा है। अब हामीमा केही कुरोको कमी छैन जस्तो चाहिँ हामीमा लाग्छ। लाइक हामीले जुन एउटा मोटिभ लिएर काम गरिरहेका छौँ कि दार्जिलिङको फुटबल गरिमालाई हामीले माथि ल्याउनुपर्छ, दार्जिलिङ फुटबल गरिमालाई माथि लानुपर्छ भन्ने हाम्रो एउटा मोटिभ रहेर हामीले काम गरिरहेका छौँ। त्यसमा हामीले धेरै थोर काम गरेको तपाईँहरूले थाहा पाइरहनु भएको छ। हामीले हालैमा हाम्रो मोर देन 80देखि 90 नानीहरू बाहिर खेलिरहेको छ। बाहिर जस्तै किक स्टार बेङ्गलोर भयो, दिल्ली सुदेवा भयो, झारखण्ड सिएल, क्यालकाटा बेङ्गाल एफसी है। अब त्यस्तो क्लबहरूमा हाम्रो नानीहरू धेरै धेरै नानीहरू एज क्याटेगोरी अनुसार खेलिरहेको छ। अनि त्यसले गर्दामा हामीलाई पनि खुसी लाग्छ किन हाम्रो नानीहरूले बाहिर गएर स्कलरसिप पाएर या कतिजना नानीहरूले स्कलरसिप नपाए पनि उनीहरूले आफ्नो एजुकेसनको पैसा दिएर भए पनि उनीहरू त्यहाँनिर खेलिरहेको छ। अनि त्यसले गर्दामा हामी दार्जिलिङ फुटबल सोसाइटी एकदमै सेटिस्फ्याक्सन छौँ। किन भन्दाखेरि हामीले जुन काम गरिरहेको छौँ त्यसको हामीले रेस्पोन्स पाइरहेको छौँ र हामीले राम्रो काम गरिरहेको छौँ भन्ने कुरा पनि अब सबैलाई हामीले जनाइरहन सक्दैन। जसले यो सोसियल मिडिया हेरिरहनु भएको छ, हिमाली च्यानल जस्तो एउटा दार्जिलिङको लोकल च्यानल हेरिरहनु भएको छ, उहाँहरूले थाहा पाउनु भएको छ कि अब दार्जिलिङमा 90s को एक्स फुटबलरहरूले चाहिँ के गर्नु चाहिरहेको छ र उहाँहरूको मोटिभ के छ, उहाँहरूले के गर्नु चाहिरहेको छ भन्ने कुरो सबै दार्जिलिङ फुटबल लभर्सहरूलाई अनि दार्जिलिङको फुटबल क्रेजीहरूलाई थाहा भएको कुरा है। अनि अर्को कुरा हामी के भन्न चाहन्छौँ भने हामी आज हाम्रो फाउन्डेसन डे हामीले एक वर्ष लास्ट इयर हामीले अगस्त 19 तारिकदेखि हामीले यो कोचिङ क्याम्प स्टार्ट गरेको थियो, होल इयर कोचिङ क्याम्प, र आज हाम्रो एक वर्ष पुगेकोमा हामीले केही मनाइरहेको छौँ। र यो मनाएर हामीले तपाईँहरूलाई यो जताउनु चाहेको होइन कि हामी केही गर्छौँ, केही गर्नु चाहन्छौँ र केही गरिरहेछौँ भन्ने जताउनु चाहेको। र अझै पनि तपाईँहरूको सपोर्ट चाहिन्छ। तपाईँहरूको आज हाम्रोमा अन्डर 10, अन्डर 13, अन्डर 16 नानीहरूले हामीसँग ट्रेनिङ गरिरहेछ। अनि म उहाँहरूलाई के thank you, के धन्यवाद दिन चाहन्छु भने उहाँहरू यति पोजिटिभ हुनुहुन्छ कि हाम्रो सानो सानो प्रोग्राममा पनि उहाँहरूको फिजिकली, फाइनेन्सियली सब हामीलाई सपोर्ट हुन्छ। र उहाँहरूको सपोर्ट र उहाँहरूको जुन आश्वासन, उहाँहरूले जुन कुरा हामीहरूलाई भन्नुहुन्छ त्यो कुरामा हामी मिटिङमा पनि डिस्कस गरेर र उहाँहरूको कुरालाई पनि कतिवटा कुरा राखेर हामीले डिसिसन लिएर काम गरिरहेछौँ। त्यसले गर्दामा दार्जिलिङ फुटबल सोसाइटीले चाहिँ धेरै राम्रो रेस्पोन्स र धेरै राम्रो रिजल्ट पाइरहेको छ जस्तो मलाई लाग्छ है। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो मोटिभमा जुन हामीले दार्जिलिङ फुटबल गरिमालाई हामी फर्काएर ल्याउँछौँ भन्ने कुरामा तपाईँहरूलाई भन्नुपर्दाखेरि हालैमा तपाईँहरूले लेबुङ ग्राउन्डमा टुर्नामेन्टहरू भएको देखिरहनु भएको छ। त्यस टुर्नामेन्टमा हामी दार्जिलिङ फुटबल सोसाइटीको म्याक्सिमम् 11 जना कोचेसहरू चाहिँ मेम्बरसिप भएर एक्जिक्युटिभमा बसेर हामीले काम गरिरहेका छौँ है। अनि त्यहाँनिर हाम्रो जुन प्रेसिडेन्ट साहब अहिले नयाँ जो आउनु भएको छ हाम्रो डेनिस दा, उहाँ पनि एकदमै पोजिटिभ हुनुहुन्छ। भाइस सेक्रेटरी भाइस प्रेसिडेन्ट हाम्रो राजन गोलेजी, उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दामा हामीले दार्जिलिङको फुटबल गरिमालाई अस्तिको जुन फाइनल गेम भयो दार्जिलिङमा र त्यहाँको क्राउड र त्यो गेम स्ट्यान्डर्ड हेर्दाखेरि चाहिँ हामीले दार्जिलिङमा केही चेन्जिङ ल्याएछौँ भन्ने हामी पनि सेटिस्फाई छौँ। हामीले केही कुरामा अलिकति भए पनि चेन्जिङ, तर यस्तो चेन्जिङ हामी ल्याउँछौँ भन्ने हाम्रो एउटा मोटिभ छ। हामी ल्याउने नै छौँ, हामी काम गर्नेछौँ, काम गरेर नै हामी माथि जानेछौँ। र यस्तै गरेरले अब दार्जिलिङ फुटबल सोसाइटीको धेरै कुराहरू छ, धेरै कुरामा हामीले फोकस गरेको छौँ कि आफ्टर 2 इयर्स हामीले हाम्रै ब्यानरमा हाम्रै नाममा इन्डियाको एफिलिएट टुर्नामेन्ट जस्तै I league होस् या कुनै पनि टुर्नामेन्टमा हामीले नानीहरूलाई इन्ट्रोड्युस गराउने भन्ने हाम्रो एउटा सोचाइ रहेको छ। त्यसको लागि पनि हामीले अल हामी मेम्बर्स, हामी 11-12 जनाको जति पनि हाम्रो एक्जिक्युटिभ बडी छ, कोचेसहरू छ, उहाँहरूले हामीले फलोअप गरिरहेको छौँ। र यसको लागि स्पोन्सरसिप पनि हामीले धेरै ठुलो ठुलो मान्छेहरूसँग हामीले प्रस्ताव राखेको छौँ। उहाँहरूले पनि हामीलाई एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। त्यसले गर्दा यसको जिम्मेवारी हाम्रो प्रशान्त थापाज्यूले लिनुभएको छ र प्रशान्त थापाज्यूले उहाँहरूसँग बात गरिरहेको छ, डे बाई डे बात गरिरहेको छ। उहाँहरूको एकदमै पोजिटिभ रेस्पोन्स छ र उहाँहरूबाट हामीलाई स्पोन्सरसिप भयो भने भोलिको दिनमा हाम्रो नानीहरूलाई हामी निश्चय नै इन्डियाको एफिलिएट, आइएफएको एफिलिएट अनि हाम्रा एएफएको कुनै पनि एफिलिएट टुर्नामेन्टमा हाम्रो नानीहरूलाई हामीले निश्चय झारेको पनि हुन्छ, खेलाएको पनि हुन्छौँ। र त्यस्तै गर्दाखेरि हामी दार्जिलिङ फुटबल सोसाइटीमा हामीले जति पनि काम गरिरहेको छौँ, जति काम गर्नु चाहिरहेको छौँ, त्यसको लागि हामी हाम्रो कोचेसहरू र हाम्रो वर्किङ कमिटीको जति पनि मेम्बरहरू एकदमै सेटिस्फाइड छौँ कि हामीले राम्रो या नराम्रो काम केही पनि गऱ्यो भन्दा पनि गर्यो या गरेन। र त्यसको लागि हामीले एक वर्षको आज हामीले यहाँ फाउन्डेसन डे मनाइरहेको छौँ, तर त्यसको रेस्पोन्स एकदमै राम्रो हामीले हाम्रो प्यारेन्ट्सहरू पाइरहेको छौँ, हामीले अदर्स पब्लिकबाट पाइरहेको छौँ र अदर्स फुटबल लभर्सहरूबाट पाइरहेको छौँ। त्यसको लागि हामी एकदमै हर्षित छौँ। र अर्को कुरो चाहिँ आउँदो दिनको जुन हाम्रो क्यालेन्डर छ, जुन हामीले क्यालेन्डर गरेको छ, नानीहरूलाई एक्सपोज कसरी गर्ने, प्लेटफर्म कसरी दिने, प्लेटफर्म दिनको लागि के गर्नुपर्ने। हुन त अहिलेसम्म हामीले नानीहरूलाई प्लेटफर्म दिइरहेको छौँ। हामीले बेङ्गलोर, दिल्ली, झारखण्ड, क्यालकाटा है, महाराष्ट्र, तपाईँको के अरे धेरै धेरै क्लब, गाउँ, सिटीहरूबाट हामीले यहाँ सेलेक्सनहरू ल्याइरहेछौँ। र आजै हामी दार्जिलिङ फुटबल सोसाइटी तपाईँहरूलाई के बाचा गर्न चाहन्छौँ भने आज योभन्दा ठुलो ठुलो कार्यहरू गरेर हाम्रो नानीहरूलाई हामी प्लेटफर्म दिनेछौँ र हामी निश्चय नै दिनेछौँ। यो आउँदो 25 अनि 26 तारिकको दिन हाम्रोमा क्लास भइरहेको छ। मद्रास एफसीले पनि हामीलाई सेलेक्सन मागिरहेको छ र क्यालकाटाको क्लबले पनि आई लिगको लागि सेलेक्सन मागिरहेको छ। र पनि हामी फाइनली क्यालकाटाको जुन क्लबले हामीलाई सेलेक्सन मागेको छ 24 र 25 तारिकको दिन, र त्यसको लागि चाहिँ हामीले डेट फिक्स गरेर हामीले नानीहरूलाई पनि इन्फर्म गरिसकेका छौँ। हाम्रो अन्डरमा रहेको एकाडेमिजहरू 30-35वटा एकाडेमिजहरूलाई पनि हामीले खबर गरिरहेका छौँ कि आई लिगको लागि चाहिँ हाम्रो नानीहरूलाई 2010देखि 2013को नानीहरूलाई पठाइदिनु भनेर। अनि त्यसले गर्दामा हामीले मद्रास एफसीलाई केही दिनको लागि हामीले पिछाएको छौँ र यो सेलेक्सनमा सबै सबै नानीहरू आइदिने, आएर यो सेलेक्सन लडिदिने र यो सेलेक्सनमा कुनै पनि क्याटेगोरीको नानी हुन्छ भने उहाँले चाहिँ क्यालकाटाको आइएफएको एफिलिएट र एएफएको एफिलिएट I league टुर्नामेन्टहरू खेल्नु पाउनेछ। र त्यस्तै गरेर हाम्रा सेक्रेटरी साहब र अदर्स हाम्रो साथीहरूको सल्लाह अनुसार हाम्रा एक्सपोर्ट पर्सन र हाम्रो कोअर्डिनेटर मिस्टर प्रशान्तज्यूलाई पनि केही दुई वचन भनिदिने म अनुरोध गर्दछु।
दार्जिलिङ फुटबल सोसाइटीको यो फर्स्ट फाउन्डेसन डेको उपलक्ष्यमा म हाम्रो प्रेसिडेन्ट साहब, हाम्रो सेक्रेटरी अनि सोसाइटीको सबै कोचेसहरूलाई हार्दिक शुभकामना म टक्राउन चाहन्छु। साथै सोसाइटीमा सहभागी भएका पेरेन्ट्सहरू अनि जति पनि प्लेयर्सहरू छ सबैजनालाई हामी हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। र एक वर्ष मात्र भयो, तर एक वर्षमा धेरै ठुलो ठुलो कामहरू भयो। एक वर्ष अगाडि सबैजनाको मनमा एउटै विचार थियो, दार्जिलिङमा केही हुनपर्छ, केही भएको छैन, केही भएको छैन, खतम भइसक्यो, खतम भइसक्यो, हामी जिरो अवस्थामा पुगिसकेका छौँ, फुटबल जिरो भइसकेको छ, सबैले गुनासो प्रकट गर्थ्यो। तर एक वर्ष अगाडि यहाँ भिजन भएको एक्स प्लेयरहरू आयो अनि एक वर्ष अगाडिदेखि काम सुरु भयो र एक वर्षमै एउटा यो सोसाइटीले ठुलो रूपमा काम गर्न सक्यो अनि त्यो तपाईँहरूको अगाडि, दार्जिलिङको मान्छेहरूको अगाडि स्पष्ट भयो। दार्जिलिङमा फुटबलको क्रेज फेरि पनि फर्केर आयो र तपाईँले अस्ति हर्डली पनि तपाईँले हेरिहाल्नुभयो, जुन प्रकारको स्ट्यान्डर्डमा फुटबल भयो त्यो तपाईँहरूको अगाडि स्पष्ट छ। र अहिले दार्जिलिङमा फुटबल सोसाइटीको ट्र्याक सुट लगाएर घुमिरहेको नानीहरू, प्लेयर्सहरू तपाईँले लटरम्मै भेटाउनुहुन्छ। अनि व्यक्तिगत तौरमा म चाहिँ अति नै खुसी छु, यति साह्रो म खुसी छु किनभने यो हामी दुःखी भएका थियौँ केही भएको छैन भनेर, तर अहिले राम्रो काम हुँदैछ अनि यो काममा म पनि एउटा हिस्सा बन्न सकेँ, सानो हिस्सा बन्न सकेँ। र अहिले दार्जिलिङ फुटबल सोसाइटीको हाम्रो प्रेसिडेन्ट भयो, हाम्रो सेक्रेटरी, उहाँहरू चाहिँ सुत्दा पनि फुटबलको बारेमा सोच्ने, खाँदा पनि फुटबलको बारेमा सोच्ने, हिँड्दा पनि फुटबलको बारेमा सोच्ने, अनि यस्तै व्यक्तिहरूले नै परिवर्तन ल्याउँछ, चेन्जेस ल्याउँछ। उहाँहरूको टिम, हाम्रो टिम पनि त्यस्तै छ, प्रेसिडेन्ट सेक्रेटरी मात्रै होइन तर सबैजनाको मेन्टालिटी एउटै छ। एउटा स्कुल खतम भइसकेको थियो, त्यो स्कुलको प्रिन्सिपलको कारणले गर्दा पछिबाट त्यही खतम भएको स्टुडेन्ट घटेर कहाँ पुगिसकेको थियो त्यो स्कुलको, तर अर्को एउटा प्रिन्सिपल आयो, त्यो प्रिन्सिपलले यस्तो भयङ्कर काम गरिदियो, उसको नेतृत्व लिडरसिपमा त्यो स्कुल त अहिले ओभरफ्लो भइरहेको छ, स्टुडेन्टहरू ज्यादा भएर कहाँ पुग्यो अहिले। त्यस्तै प्रकारले हाम्रो प्रेसिडेन्ट पनि त्यस्तै छ। उहाँलाई देख्दाखेरि अनि हामी यो टिमलाई देख्दाखेरि मलाई एकदम ठुलो होप, आशा जागेर आउँछ। यो त सुरुवातमा नै यस्तो शक्तिशाली काम भयो। इङ्ग्लिसमा एउटा भनाइ छ नि, well begun is half done अरे। राम्रो सुरुवात भयो भने, राम्रो सुरुवात हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। र त्यसले गर्दाखेरि अब यस्तो रात दिन फुटबलको बारेमा सोच्ने, केही निस्वार्थ प्रकारले काम गर्ने व्यक्तिहरू यहाँ छ। र मलाई लाग्छ कि दार्जिलिङको फुटबल अब धेरै अगाडि बढेर जानेछ, धेरै अगाडि बढेर जानेछ। पेरेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले एकदमै सहायता पुर्याइरहेको छ। हरेक मिटिङमा, हरेक टुर्नामेन्टमा उहाँहरूको सहभागिता हामीले पाइरहेका छौँ। र दार्जिलिङको विशेष गरी अब को पेरेन्ट्सहरू आयो, नानीहरू आयो, पेरेन्ट्सहरू आयो, अब दार्जिलिङको कर्पोरेट सेक्टरको मान्छेहरू आउनुपर्छ, होटेलियर्सहरू। हेर्नुहोस्, ठुल्ठुलो बिल्डिङ बनाएर ठुल्ठुलो होटेलको मालिक भएर समाजमा केही पनि गर्नु सकेन भने फाइदा छैन। त्यो पैसा, त्यो धन केही काम नलाग्ने हुन्छ, काम नलाग्ने हुन्छ। ठुल्ठुलो गाडीमा मात्रै हिँडेर ठुल्ठुलो बिल्डिङहरू मात्रै बनाएर फाइदा छैन। अब तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, सबै स्टेटको होटेलियर्सहरू भयो, बिजनेसम्यानहरू भयो, तिनीहरूले पैसा रुपियाँबाट सपोर्ट गरेको कारणले गर्दाखेरि कतिवटा स्टेटको फुटबल कहाँ पुगिसकेको छ। र अब यो फुटबल सोसाइटीले जुन चाहिँ कदम चालेको छ, यो भिजनमा तपाईँहरू आउनै पर्छ। हाम्रो नेपाली जाति मात्रै होइन, प्राय बिजनेस बाहिरको मान्छेहरूकोमा पनि छ। त्यसले गर्दाखेरि तपाईँहरूको पनि ठुलो योगदान हुन्छ। तपाईँहरू पनि आएर हामीसँग मिलेर यो सोसाइटीमा यो जुन चाहिँ नयाँ फुटबल क्लब सुरु भएको छ, यो फुटबल क्लबमा तपाईँले इन्भेस्ट गर्नुपर्छ। अनि इन्भेस्ट गरिसकेपछि तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूको पनि नाम रहन्छ कि म पनि यो यति एउटा नामी क्लबमा म पनि सहभागी छु भन्ने तपाईँलाई पनि खुसी लाग्छ। र त्यसले गर्दाखेरि यो फर्स्ट फाउन्डेसन डेमा हामी आज अति नै खुसी छौँ र हाम्रो प्रेसिडेन्ट सेक्रेटरी साहबलाई पनि म हृदयबाट धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु।